पहिलातिर चाहिँ मान्छेहरूलाई यो फलेदोको फुलमा चाहिँ मकै छर्ने सिजन भयो है भन्थ्यो अरे। लु मकै छर्ने सिजन भयो, फलेदोको फुल पनि ड्याम्मै कस्तो दामी नेचरहरू पनि फुल मात्रै हुन्छ, पत्तै हुँदैन। अझै यो बिहान भएर लागिरहेको छैन होइन, म एकदमै यो रातो भइरहेको हुन्छ ड्याम्मै फुल। यता चराचुरुङ्गी बिहानै रमाउनु थाल्यो। त्यस्तै गरेर म पनि बिहानै आज माथिको काम सकिसक्यो। हामी माथि काम गर्ने जग्गाहरू अब चाहिँ मकै छर्नु पऱ्यो भनेर त्यो आपाले दामी नयाँ हलो बनाइदिनु भएर हलो बोकेर लागेको हो। एक महिना रेस्ट गरेँ तिमीहरूले, अब नयाँ ल्याएको छु नयाँ। लु हो। सिजो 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 सिजो। हलो ती खाँदैछ यहाँ चाहिँ। सिजो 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 मितो हलो ती खानुपर्ने नयाँ हलो। सिजो मितो सिजो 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 उँभो सिजो। सक्यो नयाँ हाल्यो। पिक्रेछ, दामी पिक्रेछ ल अहिले। के दामी भएछ हौ।
खामडी म नमस्ते, गुड मर्निङ सबैजनालाई धेरै धेरै धन्यवाद है, यति धेरै माया सपोर्ट गरिदिनु भएकोमा ओइ भिलेज लाइफलाई भन्दै आज चाहिँ धेरै दिनको बाद चाहिँ यहाँ आएको छु है। अन्त चाहिँ अहिले चाहिँ त्यस्तो बिजी भइरहेको कारण डेली भिडियो चाहिँ हुँदैन, अब चाहिँ र पनि कन्टिन्यू हुनेछ है, किनभने अब चाहिँ एकदमै तल हाम्रो बारीको कामहरूको सिजन भइसक्यो नि त। आलु उहिलेको चिज यो चाहिँ बाजे, यो चाहिँ के मुङ्रो बसिला दामी। यो चाहिँ बेथुको सब्जी। खोलिदेऊ न सियोन दादा, अब पिटा खान्छ। अवस्था गम्भीर छ अरे माइली भाउजूको, यहाँ हिँड्नु नसक। अहिले त तर धेरै ठिक भएको नि। के चाहिँ गरेको खासमा चाहिँ बहिनीको चाहिँ के हो त्यो? बहिनीको के हो? ए जिन्दाबाद सबैको। खोइ छोजेनको अँ बनाउनु पर्छ। यो के हो? खोइ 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 कहाँ ठोका हेरौँ त हात। ए वा
के के ल्यायो भात आपालाई?
पुरै तर झिक्रा टिपेर बुरबुरै बनाइदिएको थियो नि त।
दामी जति। आज चाहिँ हामी अर्को बारी गएको, इन्सुरेन्स हेर्नु पन्ध्र लिएर गएको।
इन्सुरेन्स आज हेरिरहेकै हो म पनि हो।
यो बारीको इन्सुरेन्स, अब यताको बारीको इन्सुरेन्स घुमाउनु लगेको।
नुन छ? लु अब चाहिँ मकै छर्ने पनि बेला भइसक्यो। हामी चाहिँ यहाँनिर यसरी गाई मलेको हुन्छ नि त, सबै यो झिक्रा उठाउनुपर्छ हो। छेउभित्र खाली जग्गामा चाहिँ गुवा, यो चाहिँ अस्तिको पालि रोपेको गुवा है, आलुबारी बाँदर पनि रुङ्दै। ल हाम्रो चाहिँ यस्तै चल्दैछ कार्यक्रम अहिले हो। यहाँनिर छोजे के गर्नु सघाएको? आ छोजे क्या छ नि, क्या छ नि, कस्तो अरे हात, हात कस्तो अरे नानी? आमामा छोजे म है। बर्छिङ दादा चाहिँ यहाँनिर आज उयो गर्दैछ नि त। आज बोजू चाहिँ बिहामा जानुभयो, त्यही भएर हामी चाहिँ बाँदर रुङ्दै आएको हो। अब मकै छर्ने बेला भयो नि त, त्यही भएर चाहिँ अरूले त छरिसक्यो है, रेडी गर्दैछ। हामी चाहिँ भर्खर बारी। भोलि पर्सि हाम्रै छिटो फल्छ, तर घमाइलो भएर क्या। ए अब चाहिँ हाम्रोतिर पनि मकै छर्ने टाइम भइसकिसक्यो, आउनु भनेर पनि नभन्ने भइसक्यो है। लेकतिर त छर्नु सकिसक्यो होला। हाम्रो चाहिँ मकै खानुपर्छ भोलि पर्सि। यो भोलि चाहिँ यो मलले त पाके खानुपर्छ त मकै फलाएर।
घिनाउनु हुँदैन त, घिनाउनु हुँदैन नि नानी, आमाले त हात लगाइरहेको छ। यो त राम्रो भयो।
कफी चाहिँ यस्तो दामी हुँदो रहेछ हाम्रो गाउँमा चाहिँ, त्यही कारण यो पालिदेखि चाहिँ हाम्रो गाउँतिर पनि पुरा मान्छेले कफीलाई 90 रुपियाँ किलो हुन्छ भन्दैछ।
लु योपालि चाहिँ एकदमै कफीको चाहिँ डिमान्ड बेसी छ पुरा। हो यी बच्चा भएको रहेछ त दादा, यी यहाँ रहेछ यी दादा बच्चा।
त्यही कारण अब यो
एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सात आठ नौवटा लगेर सारौँ न।
कफीको खेती गर्ने हामीहरू। ड्यामै रहेछ पन्दी, सफा गरिराख्नु पन्दी, पुरा रहेछ मुनि, सफा गरिराख्नु पर्ने रहेछ।
किन बिउ कट्टा बिउ लाउनु त्यसो भए त?
ए यहाँ त होइन ल, त्यो पनि पुरा रोप्नुपर्छ नि त।
तर होइन, एकदमै कफीको चाहिँ मार्केट बेसी।
ए हो र, वाउ रहेछ पन्दी। लु अस्ति 5-6 तरीले टिपेको कफी, अन्त
लु है यहाँनिर हेर्नुहोस् है, एकदमै गाउँघरमा पनि यो सबै चिज लायो भने चाहिँ बाहिर चाहिँ जानै पर्दैन है। हेर्नुहोस् है लगा
बिउ लाउनुको लागि कफी है पन्दी र म चाहिँ यो फलिसकेको छैन, फेरि फुल्नु थाल्यो।
यहाँनिर हेर्नु नि कस्तो फलेको हेर्नु नि, ग्रेप्स जस्तो। यो चाहिँ हेब्बी मजाले फलेको छ, कत्रो कत्रो छ नि त। के साह्रो दामी फलेको।
लु नमस्ते सबैजनालाई है। लु हामी चाहिँ कफी बगानमा छु भन्नु भने यो चाहिँ कफी चाहिँ एकदमै राम्रो हुँदो रहेछ हाम्रो गाउँघरमा, वेस्ट जग्गाहरूमा चाहिँ यो चाहिँ एकदमै सुट गर्दछ यसलाई, क्लाइमेट भनौँ यसलाई वेदर होइन पन्दी।
बगानै हो
त्यसैले गर्दाखेरि है हामी किसानहरूले चाहिँ एकदमै फोकस गर्दैछ।
खाली जग्गामा त जस्तो
अहिले पनि यो चाहिँ हाम्रो गाउँमा 2400 रुपियाँ मन है।
2400 रुपियाँ मन।
अन्त त्यही भएर चाहिँ योपालि चाहिँ हामी लार्ज स्केलमा कफीको खेती गर्ने भनेर चाहिँ हामी बिउ छान्दैछौँ। त्यसले सम्पूर्णलाई तपाईँहरू पनि यसो कफीको खाली जग्गा छ भने चाहिँ यो रोपिराख्नुहोस् है।
खाली जग्गा छ भने चाहिँ है यो चाहिँ एकदमै हुन्छ।
यो ड्याममै फलेको छ यसरी।
यो चाहिँ क्यास क्रपमा आयो है नि, हेर्नुहोस् न दानामा यस्तो दामी दामी फलेको छ। यो चाहिँ
त्यसैले तपाईँहरू पनि जतिजना पनि वेस्ट जग्गाहरू छ है यो लगाइराख्नुहोस्, हाम्रै लागि एकदम राम्रो सोर्स हुन्छ।
खेरो नफाल्नुहोस् है,
किनकि हाम्रो प्रायः प्रायः बाँझो जमिनहरू बनाएर चाहिँ प्रायः प्रायः बाहिर जानेछ नि त काममा। त्यसैले जतिजना पनि घरमा बसेको छ उहाँहरू चाहिँ यो कोसिस गर्नुहोस् है, कफीको खेती, गुवाको खेती पछि हाम्रो लागि एकदमै राम्रो इन्कम सोर्स हुन्छ।
लगाइराख्नुहोस् है कफी चाहिँ।
सबैजनाले त्यति भने thank you so much है। चाहिँ ड्याममै उम्रिएको रहेछ हाम्रो कफीको बिउ खेतमा। योपालि चाहिँ पुरा रोप्नुपर्ने छ कफी।
राखेको
दल राखिन्छ थुप्रो थुप्रो। छोजेल त गुवा टिपेर गयो। आमा पानी बनाउँदै ठिकै भएको छ 2-3 जग्गा रुखो भयो।
हेर्नु न कति राम्रो उ तलको चाहिँ बाटो हेर्नु नि, कत्रो कत्रो अङ्गुर हो यो त। यहाँ हेर्नु नि बसिन, ऊ यहाँ हेर न तिन झ्याङमा
लौडाले सुपारी
वाउ
हेर न अङ्गुर हो।
हरेक फुट्नु थालेर जस्तो ओइ सुपारी त पटपट फुट्नु।
म त हजुर ऊ यहाँ अस्ति मैले हँसेको
के त दे
ल्याउनुको लागि
चाहिँ गुवा टिप्ने अरे
कता
आपा गल्यो। दुईटा लाइन बनाएको नि त यो, फेरि फेरि एउटा र यहाँ तल बिहान दिनभरि कामै यही भयो आज मेरो।
कति हो कति
छोजे के टिपेको? माथि नै
कति टिपेको
थाहा छैन छोजेनलाई के हो,
चढेको टिप्ने।
छिटो
चिन्दैन छोजेनले के हो। टपी होइन कफी।
ठिक ठिक
अझै आयो नानी, खोइ त छोजेन त टिपी त सक्दैन रहेछ अन्त। मैले यहाँ यहाँ के बिना फलेको ओइ होइन मालै छ त।
दुई हातले ठिक
ए
के
छोजे टिपे ल, के दामी घुम्यो। आम्मा पानी जत्रो त्यत्रै घुम्यो। छोजे यो के हो?
वाउ मिठो। यहाँ चाहिँ फुल चाहिँ भर्खर भर्खर लगाएको फुलहरू चाहिँ यस्तो भइराखेको छ नि त। कुखुराले आएर खोतालिदिएको खोतालिदिएकै गर्छ। यो मेरो साथी हो बाँदर रुङ्ने, अन्त तलतिर पनि छ। हामी चाहिँ त्यही राख्ने बनाउने हो। सबसे पहिला चाहिँ काठ खोज्नु जाने उपर। रुमाल जाले बढिया गतिलो बाकल पाएँ, यो 10को रहेछ क्या हो। यो बाकलै लगेर राखिदिनु पऱ्यो त्यो दुईवटा घरको बिचमा है, दामी लेख्छ ल। यो दुईवटा घरको बिचमा चाहिँ यो काठ राखिदिउँ भनेको हो, पुग्छ कि पुग्दैन। यहाँसम्म चाहिँ ठेलठाल लिएर आएँ हो। घर फुल राख्नुहोस् ल, नयाँ नयाँ फुल रोपेर। सोचे नि आउ न यहाँ।
अँ, हाम्रो घर बनाएको होइन नि, उयो लाउनु, फुल लाउनुपर्छ हाम्रो घर। ओइ बास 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 बास, झरी गयो यहाँ बनाइराख्नु पर्दैन। ल, यो चाहिँ साह्रै फुल्दैछ हो, कसैमा यहाँ कोपिला लाग्दैछ है, मजाले झुपझुप भएर आएको छ फुल चाहिँ होला। अन्त यहाँनिर केलेन्चो यो ठुल्ठुलो खालके। अन्त यहाँ सदाबहार पनि फुल्दैछ नि त यसरी। नझारी बोक्नुहोस् होला नानी। लु छोजेले चाहिँ मलाई काम सकाउँदैछ आज। के ल्याएको नानी? ऊ मलाई चाहिँ आज मेरो छोराले यहाँनिर ऱ्याक बनाएको नि त, काम सकाउँदैछ है। थुप्रो छ नि त तल आफै। Thank you नानी, welcome भनेको खोइ।
अब चाहिँ जुत्ता दिँदैन। अब चाहिँ जुत्ता दिँदैन। यो त आमाले।
नउकाल न त्यो फुल हो, अझै ल्याउँछ अरे नि त छोजेले। ल फाइनल्ली है नानी, नहलाउ न त्यो। लु यहाँनिर यी छोजेनको फुलबारी है यो चाहिँ। ल छोजेको, लु यो छोजेको घर अरे नि त यो र यो चाहिँ। अन्त पल्लोपट्टि पनि छ है सानो घर, अब भोलि पर्सि त्यसमा पनि रोप्ने। अब यता चाहिँ नयाँ ल्याएको छु, नयाँ जेरिरियम रोप्छु। अँ ल, यहाँ चाहिँ मैले फुलबारी बनाइदिएको नि त छोजेको घरमा। के हो? अँ गोठाला गर नि त्यहाँ, ल कुखुराले खाइदिन्छ। लु मैले चाहिँ त्यहाँ राखिदिएँ नि त त्यो फुल। अब यहाँनिर चाहिँ नयाँ एरेन्ज गर्नुपर्ने छ बरालको लागि गरेर। सदाबहार यो झुन्डाउने फुलहरूलाई पनि झुन्डाइदिनु पर्ने छ है एक दुईवटा चाहिँ। अन्त
ए छोजी चाहिँ के खाएको हौ? छोजी के खाएको हौ? केराको बोटमै बसेछ छोजु त। खोइ यता आपाले हेर्नु त हाँस्नु। ल छोजेले चाहिँ कत्रो बनाना ल्याएछ हौ। ए छोजे त आलु पो टिप्नु थालेछ त। खनौँ ल। लु अब चाहिँ नअघि अस्तिदेखि अलिअलि खान थालेको, अब अलि चाहिँ अब गाउँघरमा
ल ल, अब चाहिँ मेलै खन्दा हुन्छ होइन, म अब खुट्टा खनी पनि हाल्ने यसो। ए
छोजे सघाउँदै रहेछ ल। वा छोजे आमा छोराले बनाएको घर अरे, दामीको दामी बनाएछ ल।
नचलाउ न यो हुन्छ होला है तपाईँहरूलाई एकदमै।
लु पन्दीको गार्डन बनाएको सानो घर अगाडि डेल्लै बनाउने अरे।
छोजेनको घर अरे नि त यो, छोजेनको घरमा रोपिदिएको फुल।
वा वा वा, लु जाउँ अब।
अँ यो चाहिँ हाम्रो गार्डन भन न।
के अरे छोजे यो? आमालाई सघाएर बनाएको अरे। लु जाउँ।
यो चाहिँ छोजेर मैले बनाएको हाम्रो सानो ब्युटिफुल गार्डन हेर्नुहोस् है।
वा दामी, अब घर लाग्नुपर्छ। छोजे चाहिँ हामीहरू धन्दा सन्दा सकेर पनि लागेको। अनि छोजेले मेरो के पो गीत यो? के को?
के गीत धड्किन्छ हौ, कसरी गर्नुपर्छ?
ए ओइ
होला झल्किन्छ
गीत गाउँदै जाउँ न छोजेर म। धड्किन्छौ
आँखामा होला होला नि।
वा छोजे र आपाको गीत कुन चाहिँ हो छोजे भनिदिनु त।
कुन चाहिँ गीत भनिदेऊ न, थाहा छैन छोजेन।
धड्किन्छौ गीत, लु गीत गाउँदै जाउँ है अब ल।
उयो पुतलीमा आयो।
ए ल होइन, गीत गाउँदै जाउँ न। धड्किन्छौ धड्किन्छौ
ए भाउजूले उयो भन्दै थियो नि,
पुतली
छोजे गीत चाहिँ गाउँदै जाउँ न।
उताली
धड्किन छ्या मेरो गीतै बिर्साइदियो छोजेले।
नयाँ
धड्किन्छौ माया नलाउ हो लौरे दाई माया नलाउ हो।
पुतली
लु जाउँ।
यहाँनिर चाहिँ माइली भाउजूको लागि स्पेसली गिफ्ट भोलि माइत जाँदैछ हो। मेरोबाट चाहिँ अर्ग्यानिक कोसेली तित्ते लगेर रोप्नुहुन्छ अरे नि त मङ्पुमा हो।
ए हो र,
दुईवटा, एउटा मोरेम एउटा बाक्सा है।
वा के मजाले फुल्नु आँटेको रहेछ माथिसम्म।
ए यो चाहिँ भाउजूको लागि, यो दिदी आमालाई ल नानी गिफ्ट।
वा वा वा
बोजूलाई अस्ति गाडी पठाइदिनु भएको थियो नि बोजूले, थाहा छ? तित्ते पठाइदिनु भएको छ अरे नि त। आमाले बोटै पठाइदिएको एकदमै। यो चाहिँ वाचिपामा खानुको लागि अरे नि त, आमाको लागि है।
वा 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 वा
यहाँनिर गिफ्ट। वा उयोभरि फुलिरहेको रहेछ।
वा
निस्क्यो नि।
हिँड छोजे।